दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा हाट बजार सञ्चालनका लागि महोत्सवको आयोजना गरिएको छ। नारायणपुर उद्योग वाणिज्य संघको आयोजनामा वैशाख 14 गतेदेखि 26 गतेसम्म चौथो नारायणपुर कृषि पर्यटन तथा व्यापार महोत्सव 2080 हुने भएको हो। नारायणपुरमा हाट बजार व्यवस्थापनका लागि महोत्सवको आयोजना गर्न थालिएको संघका अध्यक्ष अभियान बस्नेतले बताउनु भएको छ। उदाउँदो बजारको रूपमा विकसित भइरहेको नारायणपुर बजारलाई अझ व्यवस्थित र सुविधा सम्पन्न बनाउने लक्ष्य संघको रहेको छ। पछिल्लो अवस्थामा हाट बजारको आवश्यक रहेका कारण हाट बजार सञ्चालनका लागि महोत्सवको आयोजना गरिएको हो, अध्यक्ष बस्नेतले बताएका छन्। महोत्सव सञ्चालनका लागि 101 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। त्यस्तै महोत्सवलाई थप व्यवस्थित बनाउनका लागि विभिन्न उपसमिति पनि गठन गरिएको महासचिव बसन्त न्यौपानेले जानकारी दिनुभएको छ। जस अन्तर्गत आर्थिक व्यवस्थापन उपसमितिको संयोजक रेखा केसी, अतिथि सत्कारको संयोजक गोपाल लम्साल, मूल्याङ्कन समितिको संयोजकमा धनेश्वर आचार्य, महोत्सव अनुगमन समितिको संयोजकमा काशीराम खनाल रहेका छन्। त्यस्तै संघ संस्था समन्वयमा मोहनराज आचार्य, धार्मिक पर्यटनमा प्रकाश डाँगी, मञ्च व्यवस्थापनमा नोखीराम केसी, सांस्कृतिक तथा कलाकार व्यवस्थापनमा डिल्ली वली, प्रचार प्रसार उपसमितिमा बसन्त न्यौपाने, महोत्सव स्थल व्यवस्थापन समन्वयमा माधव पाण्डे, सचिवालय व्यवस्थापनमा भोला बुढाथोकी, शोभायात्रा व्यवस्थापनमा नारायण भट्टराई, स्टल व्यवस्थापनमा शरद बुढाथोकी, टिकट व्यवस्थापनमा जागेश्वर डाँगी, खानेपानी व्यवस्थापनमा केशरी विष्ट, सरसफाई व्यवस्थापनमा यज्ञबहादुर थापा, प्राथमिक उपचारमा मीना भण्डारी, स्थानीय कलाकार समन्वयमा शरद समीप, साहित्यिक कार्यक्रम समन्वयमा केशव थापा, पार्किङ व्यवस्थापनमा लीलाधर शर्मा संयोजक रहेका छन्। कोरोना संक्रमणका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 2 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा कोरोनाका कारण 12,025 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर कोभिड-19 का 171 संक्रमित थपिएका छन्। 2292 वटा स्वाब नमुनाको परीक्षण गर्दा 171 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 85 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 397 छ। अहिले काठमाडौँका अस्पतालमा 22 जना भर्ना भएका छन्। तीमध्ये 8 आईसीयू र 4 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग खुला गर्ने नाममा काटिएका रुखहरूको बारेमा अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालयले अनुसन्धानलाई अन्तिम रूप दिँदै मुद्दाका पक्षहरूसँग बयान लिने काम गरिरहेको हो। स्थानीय तहका जनप्रतिनिधि र संलग्न व्यक्तिहरूसँग बयान लिने काम भइरहेको छ। बयान अघि बढाएको डिभिजन वन कार्यालय देउखुरीले राप्ती गाउँपालिकाका अध्यक्ष सहित अन्य 3 जना वडाध्यक्ष, काठ किन्ने, काठ चिरान गर्ने व्यक्तिहरूको पहिचान गरेर अनुसन्धान गरिरहेको हो। राजमार्गका रुख कटान भए पश्चात अख्तियारमा बेनामी उजुरी परेपछि अख्तियार वन र जिल्ला प्रशासनले अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा पालिका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 1 का अध्यक्ष गेमबहादुर खड्का, वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरी र वडा नम्बर 5 का अध्यक्ष देवप्रसाद चौधरी, काठ किन्ने व्यक्तिको रूपमा लमही 2 का केशर बहादुर चौधरी, राप्ती 4 का अधिमान चौधरी, सोही ठाउँका नन्दु गिरी र काठ चिर्ने नागिना सामिलका सञ्चालक झविन्द्र प्रसाद भण्डारीलाई विपक्षी बनाएर डिभिजन वन देउखुरीले 81 लाखको बिगोसहित मुद्दा दर्ता गरेको छ। सब डिभिजनले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै दाङ जिल्ला अदालतसँग पक्राउ अनुमति समेत मागेको थियो। डिभिजन वन कार्यालय देउखुरीका सहायक वन अधिकृत छोटेलाल चौधरीका अनुसार वनको आग्रह बमोजिम दाङ जिल्ला अदालतले चैत्र 19 र 23 गते संलग्न व्यक्तिहरूका विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। तर डिभिजन वनले भने उनीहरूलाई चैत्र 22 र 24 गते कार्यालयमा बोलाएर सामान्य सोधपुछ गरी हाजिर जमानीमा छोडेको छ। वनसँगै अन्य विभिन्न निकायले सडक किनारमा रहेका रुखहरू काटिएको विषयमा अनुसन्धान जारी राखेका छन्। यो मुद्दालाई जिल्लाबाटै सल्ट्याउने योजना अनुसार मुद्दा जिल्ला केन्द्रित गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अघि बढाएमा समस्या बल्झिन सक्ने देखिएपछि यो मुद्दा जिल्ला केन्द्रित गरिएको स्रोतको दावी रहेको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले आफूहरूका विरुद्ध पक्राउ पुर्जी जारी भएको बारेमा थाहा नभएको बताउनु भएको छ।
राजधानी कार्यान्वयन सरसफाईसँग रुख काटिएको विषय जोडेर अतिरञ्जित गर्न खोजिएको भनाई उहाँको छ। सडक क्षेत्र खुला गर्ने नाममा भालुबाङ लमही राजमार्ग किनारका रुखहरू काटिएपछि सम्बन्धित निकायले यसमा चासो दिएका थिए। अनाधिकृत रूपमा रुख काटिएपछि अनुसन्धान गर्न सम्बन्धित निकायलाई दबाब परेको थियो। अनुसन्धान अन्तिम चरणमा पुगेको डिभिजन वन कार्यालय देउखुरीका प्रमुख राजु छेत्रीले जानकारी दिनुभएको छ। प्रारम्भिक चरणको अनुसन्धान सहायक प्रमुख जिल्लाधिकारीको नेतृत्वमा गरिएको थियो। प्रारम्भिक चरणमा गरिएको अनुसन्धानबाट 1600 रुखहरू काटिएको विवरण संकलन गरिएको छ। वन कार्यालयले अहिले गरिरहेको अनुसन्धानको क्रममा रुख बुटा बुट्यान गरेर 2700को हाराहारीमा काटिएको विवरण संकलन भएको छ। सडक क्षेत्र खुला गर्ने र राजधानी आएको खुसियालीमा गरिएको झाडी सरसफाईको न्युमा वर्षौं अघि लगाइएका रुखहरू काटिएका थिए। अनुमति बिनै रुख काटिएपछि यससँग सम्बन्धित निकायलाई दबाब परेको हो। पूर्व पश्चिम राजमार्गको दाङखण्डमा एमसीसी परियोजना समेत लागू भएको अवस्थामा रुख काटिएको विषयलाई गम्भीरतापूर्वक लिइएको थियो। सडक डिभिजन कार्यालय दाङले 2079 मङ्सिर 20 गते सडकको क्षेत्राधिकार खाली गर्ने सम्बन्धी सार्वजनिक सूचना जारी गरेको थियो। त्यो सूचनामा पूर्व पश्चिम राजमार्गको धानखोलादेखि शिवखोला सडक खण्डको केन्द्रबिन्दु दायाँ बायाँ 31-31 मिटर भित्र रहेका संरचना तथा अन्य सामग्रीहरू सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हटाउन तथा खाली गर्न भनिएको थियो। पुस 5 गतेभित्र हटाउन तथा खाली गर्न यो सूचना प्रकाशित गरिएको थियो। सो अवधिभित्र खाली गरेको नपाइएमा सडक डिभिजन कार्यालयले आफै भत्काउने र हटाउने कार्य गर्ने, खाली गराउँदा लागेको सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति तथा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी सहित सूचना जारी भएको थियो। नेपालको सार्वजनिक ऋण बढेर 21 खर्ब 73 अर्ब रुपैयाँ नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चैत्र मसान्तसम्म नेपालले विभिन्न देश र दात्री निकायलाई तिर्नुपर्ने ऋण 21 खर्ब 73 अर्ब रुपैयाँ नाघेको हो। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्मको 9 महिनामा नेपालले 1 खर्ब 60 अर्ब रुपैयाँ ऋण लिएको छ। यसमध्ये 1 खर्ब 5 अर्ब रुपैयाँ आन्तरिक ऋण र 54 अर्ब 68 करोड रुपैयाँ वैदेशिक ऋण रहेको छ। यस्तै सरकारले चालु आर्थिक वर्षको 9 महिनामा ऋणको सावा र ब्याज गरेर 1 खर्ब 23 अर्ब रुपैयाँ भुक्तानी गरेको छ। सरकारले आन्तरिक ऋणको सावा फिर्ता र ब्याज तिर्न चैत्र मसान्तसम्म 1 खर्ब 2 अर्ब रुपैयाँ र वैदेशिक ऋणको सावा फिर्ता र ब्याज तिर्न 21 अर्ब 36 करोड रुपैयाँ खर्च गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सडक संघर्षमा जाने चेतावनी दिनुभएको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै अध्यक्ष लिङ्गदेनले मिटर ब्याज पीडितको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि हिजो सोमबार निर्मम ढंगले आक्रमण गरेको उल्लेख गर्दै निन्दा गर्नुभएको छ। गरिब र निमुखा ती मानिसमाथि किन आक्रमण गर्नु परेको भनी सरकारलाई उहाँले प्रश्न समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले आउँदो आर्थिक वर्षका लागि 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने भएको छ। आउँदो आर्थिक वर्षमा 5 लाख मेट्रिक टन रासायनिक मल ल्याउनका लागि समयमा बजेट विनियोजन गर्न सम्बन्धित निकायसँगको छलफलपछि निर्णय भएको लिमिटेडका कायम मुकायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। बजेट समयमा विनियोजन नहुँदा हरेक वर्ष रासायनिक मलको कमी हुने गरेको उहाँको भनाइरहेको छ।
मल अभाव हुन नदिन आउँदो वर्षका लागि चाहिने बजेट समयमा विनियोजन गर्न सरोकारवाला निकायलाई बेलैमा जानकारी गराएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल वितरण निर्देशिका अनुसार लिमिटेडले 5300 सहकारी संस्था मार्फत पालिकाबाट मल बिक्री वितरण गर्दै आएको छ। यस आर्थिक वर्ष किसानलाई रासायनिक मल बढीमा 7 लाख मेट्रिक टन र कम्तीमा 5 लाख मेट्रिक टन आवश्यक छ। 4 लाख मेट्रिक टन आउने क्रममा रहेको तर समयमा बजेट विनियोजन नभएका कारण 1 लाख मेट्रिक टन कमी हुने देखिएको लिमिटेडका प्रबन्ध सञ्चालक पोखरेलले बताउनु भएको छ। अहिले कृषि सामग्री कम्पनी लिमिटेडमा 1 लाख मेट्रिक टन रासायनिक मल मौजात रहेको र अरू आपूर्ति गर्नका लागि टेन्डर खोलिएको छ। भारत सरकारबाट खरिद भएको युरिया मध्ये 8,200 मेट्रिक टन प्राप्त भएको र 21,800 मेट्रिक टन आउने क्रममा रहेको छ। 1,23,000 मेट्रिक टन सम्झौता भएको र 40,000 मेट्रिक टन टेन्डर भएको मन्त्रालयले जनाएको छ। दाङमा मोटरसाइकल र स्कुटी एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक बबई गाउँपालिका 7 निवासी 26 वर्षीय विशाल पुन र स्कुटी चालक बाँके जिल्ला कोहलपुर 11 घर भई हाल दङ्गीशरण 7 बस्ने 32 वर्षीय सुनिता केसी रहेको प्रहरीले बताएको छ। आज दिउँसो 12 बजे दङ्गीशरण 7 बुटनिया चोक स्थित तुलसीपुरदेखि पश्चिमतर्फ जाँदै गरेको भे 1 प 9631 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको रा 6 प 6558 नम्बरको स्कुटी एक आपसमा ठोक्किँदा उक्त दुर्घटना भएको हो। घाइते दुवैजना मध्ये मोटरसाइकल चालकको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भने स्कुटी चालक सुनिताको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचार पश्चात कोहलपुर रिफर गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ।